ल welcome back guys in my new vlog. आज चाहिँ म नयाँ भ्लग सुरु गरिरहेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै बब्बालै छु। म आज यता साथीहरूसँग आएको छु होइन। साथी मोबाइल किन्ने रे, मेरो गाउँको साथी हो। अनि सो अनि मोबाइल किन्नको लागि जाँदैछौँ हामी। यता कता कता हो दोस्त हामी? यो सामाखुसी होइन?
सामाखुसी।
हँ?
सामाखुसी नै हो।
सामाखुसीमा छौँ।
कति कति हजार?
फोन चाहिँ अब कुन किन्न लाग्यो, एकछिन हेर्दै जानु होला है। पानी पर्न पर्न लागेको छ। जुन यो हामीले भनेको फोन चाहिँ अघि यहाँ सपमा थिएन, सो अर्डर गर्नुपर्ने थियो। 25 मिनट जति भयो अर्डर गर्न दिएको। सो हाम्रो फोन यहाँ आइपुगिसक्यो। ल हाम्रो यो फोन वान प्लस नर्ड CE 3 हो होइन।
अनबक्सिङ।
कति हो यसको स्टोरेज? 12 GB, 256 GB हो होइन। ब्ल्याक कलर जस्तो लागिरहेछ।
ब्ल्याकै हो।
ल उहाँले अब अनबक्स गरिदिनुहुन्छ होइन।
भाइको युट्युब च्यानल छ हो?
हजुर हजुर।
के हो नाम?
सुजन शाह ठकुरी। सब्सक्राइब गरिदिनु होला हेरेर।
अनि हाम्रो पसलमा पनि आइदिनु होला भाइको सब्सक्राइबरहरू।
हजुर। पसलको नाम चाहिँ के छ?
केबी मोबाइल। दामी छ है फोन।
दामी छ फोन।
गेमिङको लागि पनि बबाल।
हो, एकदम लाइट वेट छ होइन, तैपनि यो चाहिँ एकदम डिमान्डिङ फोन थियो पहिला। अहिले चाहिँ यसको अपवर्ड के भन्छ माथिल्लो भर्जन आउनु लाग्यो, CE 4 आउनु लागेको छ। तर यसको प्राइस घट्यो होला होइन दिदी?
हो भाइ।
सो अन गरिदियो नि त ल, उहाँको लागि किन्न लाग्यो फोन चाहिँ खास। र बक्सभित्र चाहिँ 80 वाटको चार्जर पनि आउँछ र एकदम फास्ट चार्जिङ नै होला जस्तो लाग्छ होइन।
चार्जिङ हो।
फास्ट चार्जिङ नै हो। चार्जर चाहिँ एकदम ठुलो छ क्या, जस 1 घन्टा जतिमा चाहिँ फुल चार्ज हुन्छ होला।
कभर पनि सिलिकन आउँदो रहेछ।
ओ कभर पनि सिलिकन कभर छ। एकदम जस यसको लाइट वेटले नै एकदम खतरा लाग्यो क्या। जस्तो मेरो यो जुन फोन चाहिँ एकदम लाइट के अरे हेभी छ होइन, सायद यो ग्लास ब्याग भएर नि होला। तिम्रो त के प्लास्टिक ब्याग होइन यो?
प्लास्टिक भन्दा नि यो चाहिँ
पोलिकार्बोनेट।
पोलिकार्बोनेट।
सो अन भइसकेको छ। यसको स्टोरेज पनि स्पिड नै छ होइन। खास 2.2 के अरे के भन्छ बिर्सेँ मैले, त्यो वाला आउँछ यो चाहिँ। यसमा चाहिँ 3.1को छ स्टोरेज। अनि ऱ्याम पनि LPDDR5X छ। सो एकदम स्पिड नै हो यो चाहिँ। ठिकै ठिकै गेमिङको लागि नै राम्रै हुन्छ।
क्यामेरा चाहिँ
सो क्यामेरा पनि सोनीको IMX892 चाहिँ युज भएको छ। क्यामेरा चाहिँ बबालै लाग्छ मलाई यसको होइन।
क्यामेरा।
वान प्लसको क्यामेरा चाहिँ खतरै हुन्छ।
यसो हालिदिनु यसमा ल माथि हो।
यसमा नि प्लास्टिक।
अलरेडी।
तर यो प्लास्टिक त अलि हुन्छ नि त।
यो अलि स्क्रैच भएपछि चेन्ज गर्न आऊ बरु। यो बलियो हुन्छ कि एकदम। यसमा कभर मात्र आउने हो।
यसको माथि हाल्नु मिल्दैन?
यसको माथि हाल्दा टच राम्रो नहोला नि त, फेरि हालिदिनु।
के यो निकाल्न मिल्छ? निकालेर मिल्दैन यो?
ए तर
मिल्छ।
निकालिदिनु, नयाँ हालिदिनु।
भर्खर नयाँ फेरि
यो
गयो भने तर हुन्छ कि।
ल दिदीले चाहिँ एउटा यसको लागि ग्लास पनि दिँदै हुनुहुन्छ है। यो फोन चाहिँ जे होस् राम्रो फोन छ कि यसको जस्तो अब CE 4 आउन लागेको छ क्या नेपालमा पनि। सो अनि त्यही भएर डिस्काउन्टमा आएको। खास 54,000को फोन हो पहिला, अहिले चाहिँ डिस्काउन्ट।
हाम्रो पनि भिडियो बनाइदेऊ ल।
सब्सक्राइबर धेरै छैन दिदी अब होइन, के गर्ने यस्तै हो हामी बिगिनरलाई।
राम्रो छ नि।
अहिले नत्र अहिले पुछेर हालिदिनु न दिदी।
हाल्यो?
फेरि झऱ्यो भरे हुँदैन फेरि, झरेर फेरि।
हो?
निकालेरै हालौँ त्यसो भए।
मिल्छ।
अहिले
फेरि कति बेला झऱ्यो भने।
यसमा बचाउन चाहिँ होइन, स्क्रैच नहुने मात्र हो प्लास्टिक।
ल हाम्रो एक्स्ट्रा स्क्रिन कभर पनि राम्रै छ होइन। ल हेलो, मैले चाहिँ अहिले अघि किनेको नयाँ फोनबाट रेकर्ड गरिरहेको छु होइन। कस्तो आएको छ दिदी?
दामी।
उहाँ दिदीले चाहिँ दामी भन्दै हुनुहुन्छ होइन। अब केटाहरू चाहिँ यहाँ पेमेन्टको लागि रेडी हुँदैछन्।
लाइट त सरस बना त, म रेकर्डिङ गरिदिन्छु।
जस क्यामेरा चाहिँ राम्रै लाग्यो मलाई होइन, सेटिस्फ्याक्ट्री, किनभने मैले मोबाइलको रिभ्यूहरू धेरै हेरिरहेको हुन्छु। सो क्यामेरा चाहिँ राम्रै लाग्यो यसको भन्दा, मेरोभन्दा धेरै राम्रो लाग्यो क्यामेरा चाहिँ होइन। अब र यो मोबाइलमा चाहिँ ब्याकग्राउन्ड ब्लर हुनेवाला के अरे भिडियो पनि बन्छ होइन।
पुरा ब्याकग्राउन्ड ब्लरवाला।
सिनेमेटोग्राफी।
सिनेमेटोग्राफी दाई पनि हुनुहुन्छ होइन, उहाँ ओनर दाई हुनुहुन्छ। सेल्फीमा पनि ब्याकग्राउन्ड ब्लर हुन्छ। पैसा गर्ने थियो।
हुन्छ।
ल, अहिले 17,000 डिस्काउन्टमा यो फोन पाएको भएर चाहिँ ल्यायो होइन, नत्र यो 54,000 पर्ने खालको फोन हो।
गनिहाल्छु।
क्यामेरा चाहिँ एकदम बबालै लाग्यो क्या मलाई यसको। सो गर्नु न पैसा।
स्मुथ क्वालिटीको छ है।
हो।
उता चाहिँ गर्न दिनु न।
अब दिदीले गर्नुहुन्छ।
भाइले मलाई फोन के पैसा।
एक दुई भन्दै गर्नु है।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28,
खतरा ब्लर आयो नि।
37, 37,000 तिरेर भाइले खत्रै फोन किनेको छ।
यस दिदी।
अनि भाइको च्यानललाई सब्सक्राइब गरिदिनु।
धन्यवाद।
इन्करेज गरिदिनु।
हो, हस् दिदी, धन्यवाद।
लाज लागिसक्यो मलाई।
गाइज, हामी चाहिँ यो पसलबाट यो फोन किनेर यो फोनबाटै भ्लग गर्दै निस्किसकेका छौँ। हस् दाइ, बाई बाई। र अब हामी चाहिँ अब कता जाने अब?
पहिला पनि त्यस्तो सब्सक्राइब पुगेको थिएन यार।
गाइज, अर्को एउटा इन्फर्मेसन पनि,
सब्सक्राइब गरेको हुन्थ्यो तिमीले।
मैले अर्को च्यानल पनि छ होइन, सायद हजुरहरूलाई थाहा होला। त्यो च्यानलमा नयाँ कन्टेन्ट सुरु गर्ने सोचिरहेको छु। स्योर गर्छु सायद अब 1-1.5 महिनामा, सो प्लानिङ गर्दैछु। त्यो चाहिँ अब मैले आजै रिभिल गरिदिएँ। र नयाँ फोनबाट भ्लग चाहिँ राम्रै आइरहेको छ। अनि दामी आएको छ। 37,000 भनेको यार, 54,000को फोन 37,000 भनेको त यार, म लोभे दोस्त यार। दोस्त, मलाई देऊ, म तिमीलाई 37,000 पछि दिन्छु यार। गाइस, यो मोबाइलको वाइड एङ्गल भ्यू पनि हेर्नु होला र राम्रै आउँछ होला। यो पुरा यो के भन्छ, चक्रपथ यता गङ्गुबुथतिर हो क्या यो होइन। एकदम धुलो उडाउँछ क्या, पानी पर्न पर्न नि लागेको छ। सो एकदम धुलो उडिरहेको छ, पानी पऱ्यो भने चाहिँ बरु धुलो उड्दैन होला। गाइज, अब म चाहिँ अब आफ्नै फोनबाट भ्लग गर्छु होइन। अब यो फोन अब भर्खरै किने हो नि त। सो अनि यसमा फुल चार्ज गरेर मात्रै चलाउनु पऱ्यो, अनि फेरि ब्याट्री बिग्रिन सक्छ नि त। सो त्यही कारणले बाई बाई। गाइज, हामी चाहिँ यो काठमाडौँको एकदम बिजिएस्ट ठाउँमा छौँ, माछा पोखरी। लास्टै लास्टै धेरै चाहिँ भिडभाड हुन्छ क्या यता होइन। टाढा टाढा टिटिट होइन यामै।
म पहिला यार दुइटा गर्लफ्रेन्ड लिएर आएँ नि यो।
ओ, भाइले गर्लफ्रेन्ड लिएर आएको यो माया लन्चमा।
दुइटा गर्लफ्रेन्ड लिएर आएर
हो, दुईवटा गर्लफ्रेन्ड भाग्न सक्छु।
पहिला त गर्लफ्रेन्ड त कति हो, कति अहिले मतलब नपऱ्यो भने कति।
हो यार, मलाई चाहिँ अब यो भ्लग स्लग गर्न लाज चाहिँ लाग्न छोडिसक्यो होइन। अब भ्लग बनाउन के लाज, मान्छेले एकछिन हेर्छ, एकछिनै बिर्सिन्छ। सो यो लजाउनु पर्ने केही पनि छैन, कसैको केही खाइदिएको पनि होइन। सो भ्लग गर्न चाहिँ लाज मान्नु हुन्न रहेछ भन्ने मैले 1-1.5 वर्षपछि बल्ल सिक्दैछु भ्लग बनाएको। ल गाइज, हामी चाहिँ यहाँ बस चढिसक्यौँ। कुन ठाउँको बस चढायो भाइ?
तिन पिप्ले चिसोपानीको भन्नु न।
चिसोपानी?
तिन पिप्ले, अँ।
तिन पिप्ले चिसोपानी जाने बस चढेको छौँ।
हामी चाहिँ चिसोपानीमै झर्छौँ।
अब कति 20 मिनटमा पुग्छ? अब 20-25 मिनटमा चाहिँ पुग्छौँ। आज यो भाइकोमै बस्ने भनेर चाहिँ आएको छौँ होइन। यो गाइज, हामी चाहिँ यहाँ झरेर ठ्याक्क फेरि यता त्यो भाइको रुमतिर जाँदैछौँ। केटाहरूले सामान सामान अलिअलि किनेर रहेछ। त्यो चाहिँ बल्ल पानी बसेको छ अलिकति। सो, पानी बस्या भएर पनि ठ्याक्क मिल्यो क्या, नत्र पानी परेर आधा घन्टा जति बस्यो यहाँनिर। ल, सही ठाउँ रहेछ त यहाँनिर, हरियो डाँडा। तर अहिले अँध्यारो भएर खासै के देखिएको छैन होला क्यामेरामा चाहिँ। अँ, राम्रो डाँडा रहेछ यार यो। Thank you. सहरै सहर घरै घरको बिचबाट आएर यसो हरियो डाँडा देख्दा नि क्या खुसी लाग्ने भनेको होइन। छुट्टै छुट्टै गाउँ साइड नै जस्तो छ होइन। सायद यहाँबाट ककनी डाँडा पनि नजिकै छ। मेरो ककनी डाँडा जाने सोच थियो म यो एक्जाम पछि। सो सायद हामी भोलि बिहान नै जान्छौँ होइन भाइ? जाने हो नि दोस्त? जाने हो? ल, हामी चाहिँ लगभग स्योर नै भयो भोलि बिहान नै जाने ककनी डाँडा। मैले पहिल्यैदेखि सोचिरहेको थिएँ तर मिलिरहेको थिएन। सो अनि जाने भयो। म चाहिँ काठमाडौँको गाउँपट्टि आएको छु। भाइ, यो गाउँको नाम के रे? ए, गाउँको रे, सरी, यो ठाउँको नाम चिसोपानी गाउँ पो भन्न पुगेर म गाउँ भनेको गाउँ पो भने। सो यता चाहिँ अलि हल्का हल्का बर्खा लागेको छ, हिलो हिलो होइन। ल, त्यसो यो भाइको घर जाने बाटो चाहिँ सही छ होइन। खतरा गाउँको फिल आइरहेछ।
पुरा जुत्ता भिजिसक्यो शीतले। आइच। सही हो, यता मकै पनि पाक्दैछ, जुत्ता पनि भिज्यो क्या हल्का फुल्का। Oh, we almost there. चराचुरुङ्गीको चिरबिर चिरबिर सहित हामी भाइको होममा आइपुग्यौँ जस्तो लाग्यो। ल गाइज, हामी चाहिँ यो भाइ के अरे मिलन भाइको घरमा आएको छौँ। अनि यो चाहिँ अलि एकदम पिसफुल ठाउँमा छ, मलाई मनपर्ने ठाउँ जस्तै। सो अब चाहिँ चार्ज पनि सकिन लाग्छ। भ्लग चाहिँ म अहिले आज कति गते हो, 5 गते नै अपलोड गर्छु अब 8 बजीतिर होइन। अहिले 6 बजेको छ। सो अहिले पानी पनि लाग्यो भने अलि अँध्यारो पनि भएको छ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होइन, त्यति नै हो। भिडियोलाई लाइक गरिदिनु, सक्नुहुन्छ भने सेयर पनि गरिदिनु। धन्यवाद, बाई बाई।